बिस्तारै हाल्नु। यता काँक्रा यसरी छ है। ए गरम रहेछ। काँक्रो आयो। तलदेखि हिँडेर आएको। तिमीले लो काँक्रो आयो, काँक्रो आयो। लाउरे बाले एउटा लिनुभयो। काँक्रो आयो, काँक्रो। गङ्गा जमुना झरना यसरी झरिराखेको छ, हेर्नुहोस्। हल्लाइदेऊ न जुन, हल्लाउ न। आजको कमाइ चाहिँ। हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म चाहिँ टनेलभित्र नै छु। टनेलभित्र यसो फलफुल के कस्तो भइराखेको छ हेरिराखेको छु। अनि फाइनल्ली टनेलभित्रको यता टमाटरले पनि दाना दिन थालेछ, टमाटर फल लाग्न थालेछ। उतातिर पनि टन्नै लागिराखेको छ फल, यतातिर पनि फल लागिराखेको छ टन्नै। अब यतातिर यसरी हामीले यसरी राखेका छौँ, फल लाग्न थालिसकेको छ। यता कोही चाहिँ सानो सानो छ, त्यता ठुलोहरूले चाहिँ फल दिन लागेको छ। अब केही समयपछि, अबको केही दिनपछि चाहिँ टमाटर पनि हुन्छ, गोलभेडा पनि बेच्ने बेला हुन्छ। र अहिलेलाई चाहिँ हामी काँक्रो बेचिराखेका छौँ। गएको भिडियोमा काँक्रो बेचे र अहिले पनि काँक्रो बेच्नलाई जान लागेको छु। यताको टनेल चाहिँ, यो टनेल चाहिँ काँक्रोको टनेल हो। यता काँक्रो छ, टन्नै छ, अझै छ। अहिले चाहिँ हामी काँक्रो बेच्न जान्छौँ एकछिनमा गाउँमा लगेर। त्यसैले आज यसो काँक्रोको टनेलभित्र गएर काँक्रो टिप्नु पर्यो अनि फेरि काँक्रो बेच्न जानु पर्यो आज गाउँमा। आजभोलि काँक्रोको सिजन छैन। काँक्रोको सिजन नभएको कारण अहिले बेच्न जाँदाखेरि व्यापार चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ। अस्ति पनि नलिने कुरै भएन, अस्ति पनि एकैछिनमा लिनुभयो, 21 केजी जति बेचे, एकैछिनमा लानुभयो। अनि त्यसको बादमा लगभग 12-15 केजी जस्तो चाहिँ मैले घरबाटै उहाँहरू आफै लिन आउनुभयो। तर आज चाहिँ म फेरि बेच्न जाँदैछु। आज चाहिँ म आफै क्रेटमा बोकेर गाउँमा गएको। अस्तिको भिडियोमा चाहिँ म उता गाउँभन्दा पारी चाहिँ अर्को गाउँतिर चाहिँ गएको थिएँ, आफ्नो गाउँमा चाहिँ गएन। र आज चाहिँ म गाउँतिर जाँदैछु, आफ्नै गाउँतिर क्रेटमा बोकेर आफ्नै गाउँकै उत्पादन गाउँमा नै बेच्न जाँदैछु। हेरौँ के हुन्छ आज पनि। ओइ क्रेट लिएर आऊ है छोरी, आउनुहोस् यता। काँक्रो यो चाहिँ पाकेको रहेछ के?
छ्या,
मिठो रहेछ,
कस्तो रहेछ सानो?
मिठो छ है छोरी। एकछिनमा घरमा खाने यो चाहिँ। ल आजको फर्स्ट बाइटमा यो हालिदिउँ ल। यहाँ हाल्नुहोस् बेबी, यहाँ बिस्तारै हाल्नुहोस् न। यो अलि सानो चाहिँ होस् है, यहाँ टिप्नु पऱ्यो। यो टिप्नु चाहिँ यो पनि टिपौँ है। न छोरी यहाँ आउनुहोस् त बेबी,
लिएर आउनुहोस् छिटो, अनि यहाँ मी गराउने ल लिएर छिटो
लिनुहोस् न बेबी, लिनुहोस्। अलिक पहेँलो पनि छ है। लिनुहोस् बेबी, बिस्तारै बिस्तारै राख्नुहोस् न, बिस्तारै राख्नुहोस्।
बिस्तारै हाल्नुहोस् न सानो।
कति उनीहरू बल गरेर राखेको हो। लिनुहोस् बेबी।
लिनुहोस् सानो, लिनुहोस्।
लिनुहोस्। सक्छ? सक्दैन?
आधा रहेछ कि छैन अब लिनुहोस्। अब छैन, छैन, मम्मीले खाइदियो।
यसरी लिनुहोस् न, लिनुहोस्।
ल काट्नु भयो।
काँक्रो उचाल्ने सक्यो? बिस्तारै भयो छोरी। मिठो छ छोरी? मिठो छ? त्यस्तो हो मिठो भनेको? काँक्रै लिन सकेको छैन। यता काँक्रा यसरी छ है। अब चाहिँ यो बेच्न जान्छु म। ल यो काँक्रो अब क्रेटमा एक गरौँ रहेछ। काँक्रो आयो, काँक्रो। ल अब चाहिँ यसो निस्किँदैछु। यता काँक्रो यसरी बोकेर निस्किँदैछु। अब घाम चर्किराखेको छ, आज चाहिँ उकालो चढ्नुपर्छ। गाउँमा जाँदैछु काँक्रो लिएर। उहाँ तलदेखि हिँडेर आएको, उकालो अलिक गाह्रो गाह्रो नै भयो। अब गरी खानुलाई गाह्रो नै छ। कोदो हाम्रोतिर कोदो यतिको फलिरहेको छ साथीहरू। हेर्नुहोस् है, हाम्रोतिर कोदो यस्तो भइराखेको छ। कोदोको बारी हुँदै गइराखेको छु। गाउँ चाहिँ अलिकति मलाई यत्तिकै हल्का भारी बोकेर हिँड्न चाहिँ लगभग मेरो घरदेखि लगभग 15 मिनट जति लाग्छ उकालो चढ्नलाई। त्यसपछि गाउँ पुगिन्छ। मेरो चाहिँ घर अलिक पुछारतिर छ, त्यसै कारणले फलफुल बनाए पनि उत्पादन गरिहाले पनि यसरी आफै बोक्दै बेच्न जानुपर्छ। साधन भइदिएको भए चाहिँ अब साधनमा बेच्न गइन्थ्यो के अरे, अब साधन छैन आफूसँग, त्यही भएर आफ्नै टाउको साधन। घाम चर्किराखेको छ फेरि। शीतल रहेछ, अलिकति शीतलमा बिसाउनु पऱ्यो एकछिन। नो, गाह्रो छ काँक्रोको हालत। एकछिन बस्छु, 2 मिनट जति रेस्ट गर्छु अनि मात्रै गाउँतिर लाग्छ। अब 4-5 मिनटमा पुग्छ गाउँ। दसैँको माहौलमा सायद चलपल धेरै छ जस्तो छ गाउँमा। रोटेपिङहरू पनि हाल्दै छ भन्ने सुनेको थियो। अब हेरौँ त्यहाँ गएपछि देखिन्छ। अब भयो, अब धेरै बस्नु हुँदैन, अब लाग्नु पर्यो गाउँतिर। चाहिँ गाह्रै हुँदो रहेछ। बाटो यस्तो छ हेर्नुहोस् न, उकालो यस्तो उकालो हिँडिराखेको छु। यसपछि चाहिँ लगभग गाउँ आइपुग्छ। आइया कोदो हेर्नुहोस् न, हाम्रोतिर यस्तो हुँदैछ कोदो। यो चाहिँ गाउँ, यो माथि चाहिँ गाउँ छ, त्यता पनि गाउँ छ के अरे। मेरो घर चाहिँ उहाँ तल हो, अलि पुछारमा यो खेतहरूभन्दा पनि तल। यो चाहिँ गाउँ हो। ल खाने भए काँक्रो आएको छ है काका, लङ्गै चुङ्री खर ल काका, यसो लङ्गै चुङ्री ल यार। किन छिटो के हेर्नु ल यो चाहिँ गाउँ हो। गाउँ मान्छे छ टन्नै। ए गाउँ। ल चौतारा मिटिङ क्या अरे। ए पिङ पनि हालिसकेछ। ल तिमीले
आचु लगा लोकल हिमला हिन ऐ।
लोकल न झम्नु छ दिन नि।
ओ तस यार हिङेर
काँक्रो आयो, काँक्रो आयो।
खाजाउ तस यार हिङेर सब रेडी yang ayang।
यहाँ
ओइ
म गाउँतिर छु।
किलो हिसाब चुकुमार होला।
किलो हिसाब
किलो लगाए।
100 रुपियाँ। दसैँ लागेछ गाउँमा चाहिँ रोटे पिङ
ओइ उइ मै
यस्तो हुँदैछ। गाउँतिरको माहौल यस्तो छ। कुन चाहिँ
ए भगवान्, ती गाडीकै साइडमा छ कि एउटा मात्रै छ।
यो के कुन चाहिँ जोग्दिउँ भन्नु त? यो के हो? 420 ग्राम रहेछ दाइ, 40 रुपियाँ पर्छ दाइ।
काटेर उयो नुन।
लाउरे बा, लाउरे बाले एउटा लिनुभयो, पैसा निकाल्दै हुनुहुन्छ। ओ काँक्रो आयो, काँक्रो, काँक्रो आयो, काँक्रो।
बाजेको नि आँसु बोटेस। ए बाजे नि, त बाजे।
टिका पनि लगाइदिनु तेरा मलाई आज है।
बाबु के नचला बाबु
कालो टिका। त्यही हो ए टिका नजर आएको है।
ठिक। हाम्रो गाउँको ए लड्कीहरू यस्तो हुँदैछ। आई पिङ नानी बाबुहरूलाई दसैँ लागेको छ। अब हेर्नुहोस् माथि पनि अब गङ्गा जमुना झरना यसरी झरिराखेको छ। हेर्नुहोस् हाम्रो गाउँ गङ्गा जमुना झरना यसरी झरिराखेको छ। अनि फाइनल्ली म चाहिँ यतातिर चौतारामा यसरी बस्दैछु। यसरी बसेर काँक्रो व्यापार गर्दैछु, व्यापार हुँदैछ। अब सकिन लाग्यो। यता मेरो काँक्रो पनि अब यति बाँकी छ, 6वटा 7वटा बाँकी रहेछ, 24 लिएर आएको। यतातिर भाइहरूलाई दसैँ लागेको छ। हल्लाइदेऊ न जुन, हल्लाउ न। यतिर पैसा थाहा ल। यतातिर पिङ छ, यतातिर केटाहरूको पोट चलिराखेको छ।
हो कहाँ चाहिँ
ए
सबै निस्क्यो।
यस्तो हुँदैछ, मेरो व्यापार पनि चलिराखेको छ।
ऊ त्यो यता त्यो हामीले उस पुरानो थियो चिया उसिन्दा
190 पऱ्यो।
ऊ त्यो है ऊ त्यो हाम्रो।
अब दसैँतिर मान्छेले खोज्छ खोज्न त मासुसँग खानालाई। अब अहिले म अल्छी लागेर त्यता ल्याएर राखिदिन्छु है।
我俺他的你，啊，你这样我也接不到，那不空来了，那学的看也那做的好了。
त्यतिखेर कङ्गाल हुन्छ अहिले।
खै हाम्रो कान्छा फुतुङ खेलेको खै। फाइनली सकियो मेरो काँक्रो। अब चाहिँ घर फर्किन्छु म। यता भाइ बहिनीहरू तिङ खेलिरहनु भएको छ। अब चाहिँ तल घर छेउको भाइहरू हुनुहुन्छ, अनि उनीहरू आएपछि सँगै जाने। अब चाहिँ
आफ्नो छैन हो।
सबै सकियो काँक्रो जति, उतातिर रित्तो फर्कियो।
घरमा कहाँ घाँस
यता पछाडि हाम्रो टोलीहरू पनि छ।
हेलो।
हामी गाउँबाट यसरी फर्किँदैछौँ। यता अन्जन छ, अनि पछाडिको जेम्स अनि रिजन। हामी व्यापार गरेर फर्कँदैछौँ, बिजनेस गरेर फर्कँदैछौँ।
ओ समीक्षा खोइ त?
ए अँ त नि, खै त समीक्षा।
मोटे।
काँक्रो जति सबै सकियो, यता सकियो। जे होस् 24 केजी जति भएछ आज, लगभग 22, 23, 24 त्यस्तै भएछ। गाउँमा आज चाहिँ अलिक समय बसियो चौतारामा, तर घर घर चाहिँ बेच्न गएन। जे होस् सबै लानुभयो, कसैले 2 केजी 3 केजी गरेर लानुभयो। जे होस् सकियो। आज पनि व्यापार ठिकै भयो, राम्रै भयो। तर आज चाहिँ अलि टाइम चाहिँ लागेको। आज 12 बजे गएको, अब 4 बज्यो, टाइम चाहिँ लाग्यो। बस्यो चौतारामा मजासँग। आजको कमाई यो चाहिँ आज कमाई 1000, 1100, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 2000, 73 50, 1, 2, 3, 4। यहाँ चाहिँ 2140 रुपियाँ रहेछ आज दिनभरिको कमाई, 2140 रुपियाँ। अनि मैले सामान किन्नलाई 200 रुपियाँ पठाएको छु। अनि त्यसपछि 300, 250 प्लस 400 रुपियाँ आज आउन बाँकी छ भनेपछि 400, 200, 600, लगभग आजको कमाई 200 जति चाहिँ मसँग पनि थियो। भनेपछि 2150 प्लस 600 भनेपछि 2700 भनेपछि आजको कमाई चाहिँ 2500 जस्तो, लगभग बिहानदेखिको कमाई चाहिँ 2500 जस्तो भएछ। यो आफ्नै उत्पादन भएको कारणले हामीले यो फलाउनलाई चाहिँ दुःख गर्यौँ, अलि समय लाग्यो, तर फलाइसकेपछि चाहिँ आजको कमाई चाहिँ 2500 रुपियाँ चाहिँ आजको कमाई राम्रै भयो। तपाईँलाई के कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला।